नमस्कार साथीहरू, धेरैजना गाई पालन गर्ने किसानहरू जसले चाहिँ उन्नत जातको गाई पालन गरिराख्नु भएको छ, विशेष गरेर होलिस्टेन जस्तो गाई जसले धेरै मात्रामा दुध उत्पादन गर्छ, ती गाईहरू बस्ने समस्या अहिले व्यापक रूपमा देखिएको छ। बस्ने समस्या पनि विभिन्न प्रकारका छन्। कुनै ब्याउनुभन्दा अगाडि ब्याउँछ भने कुनै ब्याएको केही महिना पछाडि पनि बस्ने अथवा केही हप्ता पछाडि पनि बस्ने समस्याहरू छन्। तर एउटा समस्या कमन के छ भन्दाखेरि ब्याएको 24 देखि 48 घन्टाभित्र बस्ने समस्या पनि छ, जुन समस्यालाई चाहिँ हामीले हाइपोक्याल्सिमिया अथवा दुधे ज्वरो भनेर पनि भन्न सक्छौँ। यसमा पनि हामीले सोच्न पर्ने अवस्था आउँछ। यदि ब्याउने क्रममा केही कारणवश डिस्टोकिया भएको थियो, बच्चा अड्केको थियो, त्यो अवस्थामा चाहिँ निकाल्नु परेको थियो र तान्दाखेरि अथवा बच्चा नर्मल्ली आउँदाखेरि पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ नर्भहरू, पेल्भिक नर्भहरू ड्यामेज भएको हुनसक्छ। त्यो पनि थियो या थिएन अथवा छ या छैन भनेर पनि आकलन गर्नुपर्ने हुन्छ। नर्मल्ली यो हाइपोक्याल्सिमिया विशेष गरेर चाहिँ के हुन्छ भन्दाखेरि धेरै दुध दिने गाईहरूलाई चाहिँ क्याल्सियमको मात्रा ब्याइसके पछाडि चाहिँ बढी मात्रामा चाहिन्छ, किनभने पछाडि दुधमा क्याल्सियम मिसिएर आउँछ अथवा चाहिँ दुधलाई बनाउनको लागि क्याल्सियमको ठुलो भूमिका हुन्छ। नर्मल्ली 1 लिटर दुधमा चाहिँ कमसेकम 1 देखि 1.2 ग्राम चाहिँ क्याल्सियमै निस्किन्छ हेर्नुहोस्। र यो अवस्थामा चाहिँ यदि उसको शरीरमा जुन हर्मोन छ, प्याराथाइरोइड हर्मोन छ, त्यो प्याराथाइरोइड हर्मोन चाहिँ चलायमान भएन, जसले गर्दाखेरि चाहिँ हड्डीबाट उसले क्याल्सियम निकाल्न पर्थ्यो अथवा आन्द्राबाट उसले क्याल्सियमहरू निकाल्न पर्थ्यो, जसले गर्दाखेरि दुधमा उसले क्याल्सियम मिसाउनु पर्थ्यो। यो चलायमान भएन भने यो अवस्थामा चाहिँ हाइपोक्याल्सियमिया हुन सक्ने सम्भावना बढी हुन्छ, दुधे ज्वरो हुन सक्ने सम्भावना बेसी हुन्छ। र सँगसँगै कहिलेकाहीँ भाइटामिन D3 को कमी भयो, किनभने चाहिँ भाइटामिन D3ले क्याल्सियमलाई एब्जर्प्सन गर्न मद्दत गर्छ, त्यसको पनि कमी भयो भने पछाडि चाहिँ हाइपोक्याल्सियमिया हुन सक्ने सम्भावना एकदमै बढी हुन्छ। र कतिपय अवस्थामा चाहिँ अझै पनि क्याल्सियमले ब्याउने गाई किसानहरूले चाहिँ ब्याउने गाईहरूलाई अन्तिमको अवस्थामा पनि प्लेन क्याल्सियम खुवाएको कारणले गर्दाखेरि पनि यस्तो समस्याहरू देखिन्छ। नेगेटिभ डिक्याट नबनेको अवस्थामा पनि यस्तो समस्याहरू देखिन्छ। त्यही भएर हामीले सचेत हुन जरुरी छ, बुझ्न जरुरी छ। र यदि यस्तो किसिमको समस्याहरू देखिएको छ जसमा केही लक्षण तपाईँ आफैले पनि आकलन गर्न सक्नुहुन्छ, गाई कमजोर भएको हुन्छ, थरथर काँपेको जस्तो लक्षण देखाउन सक्छ, कानहरू नाकहरू चिसो हुन सक्छ, उसको घाँटी पछाडितिर घुमाएको हुन्छ, एस सेपको हुन्छ र मुटुको धड्कन यदि हेर्नुभयो भनेपछि बढेको अवस्थाको हुन्छ। हेर्नुहोस्, यो अवस्थालाई चाहिँ हामीले कतै हाइपोक्याल्सिमिया भएको हुनसक्छ भनेर आकलन गर्न सक्छौँ, जसमा के पनि हेर्नु पर्यो, समय कति बेला बसेको हो भनेर पनि हेर्न पर्यो हेर्नुहोस्, र बसेको कसरी छ भनेर पनि हेर्न पर्यो हेर्नुहोस्। र यस्तो अवस्थामा तुरुन्त हामीले के गर्नुपर्छ, क्याल्सियम बोरोग्लुकोनेटहरू चलाउनु पर्ने हुन्छ। कमसेकम 1 ml 1 KG body वेटका दरले आइभी चलाउनु पर्ने हुन्छ। अझै प्लस थप्न पनि सकिन्छ यसमा चाहिँ एससीका माध्यम, सबकटका माध्यमबाट केही अझै हामीले चाहिँ क्याल्सियम बोरोग्लुकोनेट थप पनि गर्न सक्छौँ पशुको कन्डिसन हेरेर। र जुन आइभी हामी चढाउँछौँ त्यो चाहिँ हामीले स्लोली चढाउनु पर्ने हुन्छ, कमसेकम 20 देखि 25 मिनट चाहिँ लागोस्, नत्र भनेपछि कार्डिक अरेस्ट भन्छौँ, धड्कन, मुटुको धड्कन नै के हुनसक्छ, बन्द हुन सक्ने सम्भावना बढी हुन्छ हेर्नुहोस्। त्यो कुरालाई पनि विचार गर्नुपर्ने हुन्छ, पशु सकमा गएर मृत्यु पनि हुनसक्छ। र प्लस के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ क्याल्सियमको कमी भएको अवस्थामा चाहिँ ग्लुकोजको पनि एकदमै आवश्यकता हुन्छ। त्यही भएर हामीले कमसेकम यो अवस्थामा डेक्स्ट्रोज नर्मल स्लाइनहरू चलाउनु पर्ने हुन्छ, जुन 25% को पाइन्छ, कमसेकम 500 देखि 1000 ml चलाउनु पर्ने हुन्छ। यो पनि स्लोली नै चलाउनु पर्ने हुन्छ। र पशुको कन्डिसन हेरेर डिहाइड्रेसन छ या छैन भनेर, डिहाइड्रेसन छ भने कति पर्सेन्टको डिहाइड्रेसन भएको छ भनेर मैले केही भिडियोमा बताएको पनि छु, कसरी चेक गर्ने भनेर तपाईँले हेर्नुहोला। त्यसको आधारमा हामीले नर्मल स्लाइन पनि चलाउनु पर्ने हुन्छ। कति लिटर चलाउने भन्ने कुरो चाहिँ पशुको डिहाइड्रेसनलाई मापन गरेर चाहिँ हामीले चलाउनु पर्ने हुन्छ। र थप भनेको चाहिँ कहिलेकाहीँ यही कन्डिसन चाहिँ अरू कारणले पनि हुनसक्छ, त्यो एङ्गलले पनि हामीले सोच्नुपर्छ। फोस्फोरसको कमी भएर पनि हुनसक्छ, त्यस्तो कन्डिसनमा के गर्ने, हाइपोफोस्फेटिमिया भएको, फोस्फोरसको कमी भएको अवस्था छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले टोनोफोस्फेटहरू चलाउनु पर्ने अवस्था आउन सक्छ, तर अवस्था हेरेर। दोस्रो भनेको म्याग्नेसियमको पनि डिफिसियन्सी भएको हुनसक्छ, हाइपोम्याग्नेसियमिया भएको हुनसक्छ, त्यति बेला म्याग्नेसियम पनि हामीले खुवाउनु पर्ने अवस्था आउन सक्छ। तेस्रो भनेको चाहिँ हाइपोक्यालेमिया पनि भएको हुनसक्छ। यो तिनटै कुरालाई पनि हामीले त्यति बेला आकलन गरेर चाहिँ चलाउने नचलाउने भनेर पशुको अवस्था हेरेर चाहिँ हामीले निर्धारण गर्नुपर्ने हुन्छ। र यसमा प्लस सपोर्टिभ थेरापीमा बी कम्प्लेक्सहरू पनि तपाईँले चलाउन सक्नुहुन्छ, कन्सिफ्लेक्सहरू चलाउन सक्नुहुन्छ, आइभीका माध्यमबाट चलाउन सक्नुहुन्छ। र सँगसँगै हामीले केही सपोर्टिभ थेरापीमा चाहिँ मुखका माध्यमबाट क्याल्सियम जेलहरू, हामीले क्याल्सियम जेल चाहिँ ड्रिप चढाइसके पछाडि, स्लाइन चढाइसके पछाडि, हामीले चाहिँ थाइकलहरू दिइसके पछाडि 12 देखि 24 घन्टाको भित्र कमसेकम तपाईँले जुन क्याल्सियम जेल आउँछ त्यो एउटा जेल चाहिँ अनिवार्य रूपमा खुवाउनु पर्ने हुन्छ। र प्लस भनेको चाहिँ त्यही अवस्थामा प्रोपाइलिन ग्लाइकोनको तत्त्व मिसिएको औषधि पनि कमसेकम 200 एमएलका दरले हामीले खुवाउनु पर्ने हुन्छ। यति काम चाहिँ प्रत्येक पशुपालन किसानहरूले पनि बुझ्नु जरुरी छ, प्राविधिक साथीहरूले पनि बुझ्नु जरुरी छ र पशु चिकित्सक साथीहरूले पनि बुझ्नु जरुरी छ। यदि हाइपोक्याल्सिमिया हो भने यो हिसाबले अगाडि बढ्नु पर्यो र सँगसँगै हामीले चाहिँ अरू पनि एङ्गलबाट हेर्न जरुरी छ कि हाइपोक्याल्सिमिया मात्रै हो कि अरू फोस्फोरस, म्याग्नेसियम, पोटासियमको कमी हो या होइन भनेर पनि विचार गर्न जरुरी छ। हस्, धन्यवाद।